हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्जबाट हामी हरेक दिन तपाईहरूको साथमा छौं। फरक बार फरक प्रस्तुति, आइतबारदेखि शुक्रबारसम्मको हाम्रो यो यात्रा तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। बिहान 8:15 बजेदेखि 9 बजेसम्म 45 मिनटको अवधि रोहित तपाईसँग रहन्छु। मलाई प्रविधि संयोजनमा आज कल्पनाको साथ मिलिरहेको छ अनि छोटेलालले पनि हामीलाई साथ दिइरहनु भएको छ। नेपालैभरि अनि संसारैभरि हामी विभिन्न माध्यमहरूबाट तपाईँको साथमा रहन्छौं। dineshkhabar.com बाट तपाईँले हामीलाई प्रत्यक्ष रूपमा भिडियो र अडियो मार्फत हेर्दै हुनुहुन्छ। 93.8 मेगाहर्जबाट तपाईँले सुन्दै हुनुहुन्छ। हाम्रो पात्रो नेपाली एप्सबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। यसैगरी dineshfm.com.np login गरेर पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ देशैभरि अनि संसारैभरि। हामीले हरेक दिन विभिन्न विषयवस्तुमा विभिन्न अतिथिहरूलाई कार्यक्रममा निम्त्याउँछौं, उहाँहरूका कुरा सुन्छौं र तपाईँहरूको माझमा पनि केही नौला कुराहरू बताउने हाम्रो प्रयास जारी रहन्छ। आज पनि मैले एकजना रमाइलो मान्छे अर्थात् आफ्नो जीवनकालमा तपाई सबैले हरेक न हरेक केही न केही कामकाज पक्कै पनि गर्नुहुन्छ। काम सँगसँगै आफ्नो दैनिकीमा अन्य कुराहरू पनि गर्नुहुन्छ र कतिपय त्यही कुराले अगाडि बढ्नु भएको छ। कतिपय आफ्नो रमाइलोको लागि आफ्नो समुदायमा एउटा टाइम कसरी रमाइलो गरी बिताउने भनेर यसरी पनि लागिरहनु भएको छ। आज यही क्षेत्रमा बसोबास गर्ने र यही क्षेत्रमा आफ्नो फिल्ड अर्थात् आफूले काम गर्ने वातावरण सिर्जना गरिरहनुभएका एकजना व्यक्ति हामीसँग हुनुहुन्छ र विशेष गरेर 33 वर्ष अहिलेको अवधि भएको छ। आजको दिनसम्म पुग्दा 33 वर्षको अवधिसम्ममा वनरक्षकको काम चाहिँ उहाँले गर्नुभएको छ र उहाँको नाम म उच्चारण गर्दैछु शिवराज भट्ट र जिल्ला वन कार्यालय कैलालीका वन रक्षक हुनुहुन्छ र अहिले जिल्ला वन कार्यालय कैलालीमा भए तापनि धेरै ठाउँहरूमा उहाँले 33 वर्षदेखि काम चाहिँ गरिरहनु भएको छ। अर्थात् 33 वर्षको अवधि चाहिँ यही क्षेत्रमा यही फिल्डमा काम गरेको अनुभव उहाँसँग रहेको छ र आज मसँग उहाँसँग मैले कुरा गर्नेछु भने र उहाँको वनरक्षक अनि उहाँसँग भएको कलाकारिता अर्थात् उहाँसँग भएको ट्यालेन्ट र उहाँसँग भएको प्रतिभा तपाईलाई पनि सुनाउनेछु। कार्यक्रममा आजका हाम्रा अतिथि शिवराज सर, तपाईलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब सुरुमा तपाईकै परिचय मैले थोरै दिए, तर तपाईकै मुखबाट सुन्न चाहन्छु कि खासमा शिवराज भट्ट तपाईलाई चाहिँ को भनेर चिन्ने गर्नुहुन्छ र तपाईँको परिचय चाहिँ के हो?
मेरो नाम शिवराज भट्ट हो। मेरो जन्मस्थान डडेलधुरा जिल्ला रूपाल गाउँपालिका थियो, अहिले भागेश्वर गाउँपालिका वडा नम्बर 2 हो।
हजुर।
म हाल बसाइसराई कैलाली जिल्लाको धनगढी नगरपालिका वडा नम्बर 5 तारानगरमा बसोबास गर्दै आएको छु र म वनरक्षक पदमा जिल्ला वन कार्यालय कैलालीमा कार्यरत काम गर्दै आएको छु। आज तपाईँको निम्तामा यसरी स्टुडियोमा आउँदा तपाईँहरूले यसरी मलाई अवसर दिनुभएको हुना तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, अब त्यसपछि हामी कामको कुरा गरौँ। जिल्ला वन कार्यालय कैलालीमा अहिले वनरक्षकको तपाई काम गरिरहनु भएको छ, अर्थात् त्यहाँ तपाई जागिरे हुनुहुन्छ। वनको अवस्था कस्तो छ अहिले?
वनको अवस्था करिब करिब ठिकै ठिकै छ। अहिले सामुदायिक वन जुन हाम्रो यस नेपालमा लागू भएको छ, यसले वन संरक्षणमा धेरै टेवा नै पुगाएको छ र संरक्षण भइ नै रहेको छ। एकदम राम्रै अवस्था छ।
अहिले राम्रो छ। र पहिलेको तुलनामा अहिले राम्रो हो या अहिलेको तुलनामा पहिले राम्रो हो तुलना गर्दा?
तुलनामा भन्दा अब योभन्दा अगाडि वन संरक्षण वनको क्षेत्रफल बढी थियो, अहिले हल्का घटेको अवस्था पनि छ। केही जनसङ्ख्याको वृद्धिका कारण र अनि जाने कुरो बसाइसराईका कारण र अनि वन सम्बन्धी सम्पूर्ण नेपाली दाजुभाइहरूले सम्पूर्ण कुराहरू नबुझेका कारण विभिन्न कारणले गर्दा केही पहिलेको धेरै वर्षभन्दा अहिलेको अवस्थामा त वन जङ्गलको क्षेत्रफल हल्का घटेकै छ।
हजुर हजुर।
र अनि अवस्था चाहिँ
जस्तो तपाईहरूलाई चाहिँ कस्तो खालका समस्याहरू आउँछ? वन रक्षकलाई त एकदमै चुनौती हुन्छ होला, वनको रक्षा गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा कस्ता खालका समस्याहरू आइलाग्छन्?
एकदम चुनौती हुन्छ, धेरै चुनौती हुन्छ, हामीले एकदम सामना गर्नुपर्ने हुन्छ। उता दुई हाम्रो वन ऐन पनि हेर्नुपर्ने हुन्छ, यता सामाजिक दृष्टिकोणले घराइसी कार्यक्रम पनि हेर्नुपर्ने हुन्छ।
हजुर।
र अब वनको भन्दा वनरक्षक पद चाहिँ भण्याङ श्रेणीको तल्लो सर्वप्रथम श्रेणी भएको पद भएको हुनाले यसबाट हामी चाहिँ वनरक्षक साथीहरूलाई फिल्डमा काम गर्न चुनौतीकै विषय हुन्छ।
आजका दिनसम्म 33 वर्ष भयो तपाईँ यो क्षेत्रमा लागेको। जस्तो कैलालीकै सेरोफेरोमा काम गर्नुभयो या कैलालीभन्दा बाहिर पनि जानुभयो?
कैलाली जिल्लामा पनि काम गरियो, बैतडी जिल्लामा काम गरियो, डडेलधुरा जिल्लामा काम गरियो, कञ्चनपुर जिल्लामा काम गरियो अनि डोटी जिल्लामा काम गर्दै
अहिले कैलाली।
हालसम्मको मितिसम्म कैलाली जिल्ला वन कार्यालयमा कार्यरत छौँ।
हजुर, काम गर्न सहजताको कुराहरू रह्यो, जस्तो यतिका ठाउँमा काम गरिरहँदा तपाईँलाई थुप्रै अनुभवहरू भयो। काम गर्दा सहजता सबैभन्दा बढी तपाईँले कहाँ पाउनु भएको छ?
सहजता त सहजतै छ भनौँ होइन, त्यस्तो खासै अप्ठ्यारो त छैन।
हजुर।
सबभन्दा अब सहजता भनेको कैलाली जिल्लामै ठिक छ।
अब अलिकति समथर भूभाग, हिडडुल गर्न पनि सजिलो, यातायातको सुविधा पनि भएको।
यातायातको सुविधा भएको, साधन भएको ठाउँ र संरक्षण गर्दाखेरि तुरन्त, जस्तै अब हाम्रो जिल्ला वन कार्यालयमै साधनहरू प्रयोग गर्न एकदम सजिलो।
हजुर,
अब उहाँ पहाडतिर चाहिँ जो कुरो अब तल्लो खोलामा कहीँ रुख काट्यो भने अनि माथि डाँडाबाट त्यहाँ पुग्नलाई त कम्तीमा निकै टाइम लाग्छ, 4-5 घन्टा हिँड्नुपर्छ।
निकै टाइम लाग्छ।
त्यतिखेरसम्म ती चाहिँ जो कुरो जङ्गलमा गर्ने अपराधीहरू जो गतिविधि गर्ने तिनीहरूले आफ्नो भाग्ने चान्स पाउँछ, तर यहाँ चान्स पाउँदैन।
हो, जस्तो वनरक्षक भइसकेपछि वनको अवलोकन गर्नुपर्छ अनि वनको भनौँ न रक्षा गर्नुपर्छ समग्रमा। अब त्यो अवस्थामा त्यहाँनिर धम्कीका कुराहरू कसैको त्यहाँनिर सुन्नुपर्ने हुन्छ या के कुराको चाहिँ डर हुन्छ त्यहाँनिर? जस्तो मान्छेहरू त्यहाँ चोरी निकासी गर्न आउलान्, त्यस्तो अवस्थामा चाहिँ कस्ता खालका डरहरू या कस्ता खालका?
अब हामी नेपालको संविधानको नेपाल वन ऐन बमोजिम नै, कानुन बमोजिम नै हुन्छौँ र हामीसँग कानुन हुन्छ, हामी त्यति डराउँदैनौँ।
हजुर।
र अनि चाहिँ जो कुरो जुन वनमा वन माफियाहरू हुन्छन् तिनीहरू आखिरी चोर नै हुन् र त्यस्तो चोरको गलत गर्ने कामको मनोबल त्यति हुँदैन। त्यति चाहिँ जो कुरो अब कानुन बमोजिम नै गएका हुन्छौँ हामी।
जस्तो सुरुमा जब पढाइ गर्नुभयो, पढाइको कुरा गरौँ यहाँनिर, पढाइ गर्दै जाँदाखेरि तपाईँ टेस्ट पास गर्नुभयो, त्योभन्दा अगाडि चाहिँ पढ्नु भएन। र पढ्दै जाँदाखेरि त्यति बेलाको उमेरमा म यो बन्न चाहन्थे, यो बन्न मेरो रुचि छ भन्ने रुचिको विषय के हो तपाईँको?
अब त्यतिको बालकाल अवस्थामा त्यति रुचिको अवस्था थिएन र हाम्रो म 2043 सालमा मैले 2042 सालमा मैले अन्डर एसएलसी गरेको हुँ र त्यो बेला चाहिँ जो कुरो यसरी रुचिको व्यवस्था कसरी गर्ने के गर्ने यस्तो फ्लो र शिक्षा त्यस्तै थिएन र हामी जति कक्षा 10 पढे तापनि त्यति अनुभव आजभोलिको 5 कक्षा पढ्ने विद्यार्थी बराबर त्यो बेला 10 कक्षा पढ्ने बराबर चलाएकै हुन्थ्यो र त्यति अनुभव रुचि भन्ने कुरो थिएन।
हजुर।
तर हामीले यसरी क्लासमा पढ्दाखेरि एसएलसी पास नगरिकन गर्न सकेनौँ। त्यो बेला पढाइको गुणस्तरीय पनि त्यति खास राम्रो थिएन, आजभोलि गुणस्तरीय छ।
हजुर। अब
र अनि चाहिँ त्यसरी क्लासमा पढ्दै जाँदा अनि त्यसपछि अब नोकरीको खोजीमा लागेर नोकरी खोज्दै गएको सिलसिलामा यस वन विभागमा नोकरी पाएर हालसम्म 2043 सालदेखि हालसम्म म कार्यरत छु।
पाइयो र अहिलेसम्म पनि हुनुहुन्छ। जस्तो सर, अब पढ्दै जाँदाखेरि क्लासका साथीहरू कति छुट्यो होलान्, कति अहिले पनि देखिन्छन् होला, अहिले पनि कोही साथीहरू भेटिनुहुन्छ त्यति बेला?
अहिले बिल्कुल एकदम क्लासका साथीहरू भेटिन्छन्, सँगै बसेका, हाँसेका, खेलेका, यताउता गुच्चा खेलेका, यताउता भनौँ होइन, सबै साथीहरूसँग भेटघाट भइरहेको छ बराबर।
हजुर। ती साथीहरूसँग भेटघाट भइरहँदाखेरि, कुरा भइरहँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यति बेलाको मन चाहिँ कस्तो हुन्छ?
मन चाहिँ त्यो बेलाको हामी यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ भनेर चाहिँ एकदम मन खुसी हुन्छ ती अवस्था देख्यौँ भने। पहिलोको चाहिँ जो कुरो त्यस्तो साथीहरूसँग रमाएको अवस्था र अहिलेको अवस्थामा त्यो अवस्था त धेरै राम्रो अवस्था थियो, किनभने हाम्रो सङ्घर्ष अवस्थै अर्कै थिए।
हजुर।
उहाँले नै खाना खुवाउनुहुन्थ्यो, उहाँले नै लुगा लगाउनुहुन्थ्यो, त्यति टाउकोमा भार थिएन, फ्री थियो। त्यो अवस्थालाई एकदम राम्रो अवस्था मानेको छु मैले।
तपाईँलाई थाहा छ तपाईँका जति पनि साथीहरू हुनुहुन्थ्यो सबैजना सेटल हुनुहुन्छ या सबैजना जागिरे हुनुहुन्छ या सबैजनासँग आफ्नो व्यापार छ र कोही साथी पनि त्यति बेला हामीसँग पढेको साथीहरू कोही पनि त्यसरी हल्लिएर बस्नु परेको छैन, त्यस्तो बुझ्नु भएको छ कि के छ
कोही साथीहरू त्यस्तैकै हल्लिएका पनि छन् र कुनै साथीहरू सेटल भएका पनि छन्, विभिन्न प्रकारकाहरू छन्।
अहिलेसम्मको अवधिमा?
अहिले त्यत्तिकै सबै एउटै प्रकारको छ भनेर भन्न सकिँदैन।
हजुर। र अलिकति कुरा तपाईँको एउटा पढाइ प्लस अहिलेको जागिरको बीचमा एउटा अर्को छ रमाइलो पक्ष, तपाईँ गायन फ्याट्टै जोड दिनुहुन्छ, गीतहरू फ्याट्टै बनाइदिनुहुन्छ। यो प्र्याक्टिसले गर्दा हो या यसको क्लास लिएर हो, के कारणले गर्दाखेरि यसरी यो एकाएक उत्पन्न हुँदा रहेछन् शब्दहरू?
योभन्दा पूर्व पनि मैले एउटा गीत गाएको थिएँ, तपाईँले यसरी देख्नुभयो होला हैन। यी गीतहरू चाहिँ जो कुरो म क्लासमा पढ्दाखेरि, हाम्रो पहिला स्कुलमा पढ्दाखेरि वार्षिकोत्सव गरेर एउटा नाटक गर्ने प्रक्रिया थियो। यसरी पर्दा सर्दा लगाएर टेन्ट जस्तै लगाएर त्यसमा थियो। अनि कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरू त्यसमा आबद्ध कलाकारहरू हुन्थे। म कक्षा 8 मा पढ्दाखेरि चाहिँ जो कुरो हाम्रो क्लासमा यसरी ल यसो नाटक भयो, भाग कसले लिने, के लिने, कुन गीतमा लिने, कसरी लिने, यसको संरचना कसरी गर्ने या ऊ कुरा सरहरूले कुरा गरिसकेपछि एउटा गीत चाहिँ एउटा नाटकमा मैले भाग लिएको पात्र भएको हुनाले त्यो गीत चाहिँ झकुरो 2041 सालको गीत हो। तर हालसम्म जति त्यो नाटक हेर्ने दर्शकहरू थिए, ती दर्शकहरूले नै गाउनुपर्छ, तैँले नाच्नुपर्छ भनेर विभिन्न कार्यक्रमहरूमा मलाई नचाएर यो कार्यक्रम
8 क्लासमा पढ्दाखेरि नाटकले गर्दाखेरि एउटा गीत तपाईँले लेख्नुभयो।
हजुर।
त्यो गीत कुन थियो?
त्यो थियो नुन पिस्या खुर्सानी पिस्या धनियाँ पिस्या लसुन आजकलका जमानामा नयाँ नयाँ फैसन भन्ने त्यसको आर्ट थियो। जस्तै गीत गाउँदाखेरि गीत गाइसकेपछि पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात भने जस्तै त नुन पिस्या खुर्सानी पिस्या धनियाँ पिस्या लसुन त्यो एउटा आर्ट थियो। गीत त छुट्टै हुन्छ।
यो तपाईँकै शब्द हो यो?
हजुर, यो शब्द चाहिँ गायकार चाहिँ अर्कै हुनुहुन्थ्यो, सङ्ग्राम त्यसको सङ्गीतकार चाहिँ हाम्रो एउटा सर हुनुहुन्थ्यो। म चाहिँ कलाकार थिए नै थिए, नाचमा डान्समा थिएँ म चाहिँ। उहाँको चाहिँ गायकार चाहिँ अर्कै सर हुनुहुन्थ्यो।
भनेपछि नाटकका लागि तपाईँले त्यो गीत त्यहाँनिर रचना गर्नुभयो अनि त्यो रचना गरेको गीतमा तपाईँको भूमिका चाहिँ नाच्ने थियो?
मेरो भूमिका नाच्ने थियो, म नाच्ने कलाकार थिएँ। पर्दा पछाडि गायकार चाहिँ एउटा अर्को सर हुनुहुन्थ्यो। तर अब गीत चाहिँ जुन कुरो नाच्ने कलाकार भए तापनि गीत यादै गरेर नाचिन्छ नि, होइन?
हजुर।
त्यसले चाहिँ जो कुरो उसको नाचकै लयमा हिँड्नुपर्ने हुन्छ, उसमा अनुशासन हुन्छ, हैन, उसको स्टाइल हुन्छ, उसको दायाँ बायाँ सबै हेर्नुपर्ने हुन्छ। कलाकारले गायकारले त पछाडिबाट गाइदिने मात्रै त हो।
हजुर।
त अब कलाकारले त गाना बमोजिमको गीत बमोजिमको डान्स त गर्नु पर्यो।
अब त्यो गीतलाई अहिले पनि सम्झिँदाखेरि अहिले पनि सम्झिन सकिन्छ सरसर्ती।
सरसर्ती।
हामी एकैछिनमा त्यो गीत सुन्नेछौँ। यति बेला टाइम चेकतर्फ लाग्न चाहन्छु। 8:30 जानै आँटेको छ र हामीसँग आज हुनुहुन्छ जिल्ला वन कार्यालय कैलालीका वन रक्षक शिवराज भट्टजी।
Dinesh FM time check.
It's 8:30 a.m.
अनुभवमा हुन्छ क्षमता, संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास। हो, यसैमा छ उच्च प्रविधिको प्रयोग। सुरुवात गरेको हो जसले आधार निर्माणको, कल्पना भविष्यको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। जगदम्बा अल्ट्रा प्रिमियम OPC cement, यही हो नेपालको अनुभवी OPC cement.
महिन्द्राको ई अल्फा मिनी ब्याट्रीबाट चल्ने, खर्च कम लाग्ने, बचत धेरै बढ्ने। महिन्द्राको ई अल्फा मिनी इलेक्ट्रिक थ्री wheeler हो यो कामको। न पेट्रोलको झन्झट न ग्यासको टेन्सन, बिजुलीमा रिचार्ज गरी दिनभरि हुन्छ अन, दिनभरि हुन्छ अन। महिन्द्राको ई अल्फा मिनी बिजनेस हो आरामको।
प्रस्तुत छ 2 वर्षको वारेन्टीका साथ महिन्द्राको इलेक्ट्रिक थ्री व्हीलर ई अल्फा मिनी, सवारी शानको, भरोसा महिन्द्राको। विस्तृत जानकारीका लागि
BNA automotive, Chatakpur, Dhangadhi. Phone 9858 420820।
होइन ए बुढा, यो टिभी बिग्रेको एक महिना भइसक्यो, बनाउने होइन र भने सिरियल हेर्न नपाएर आफूलाई कस्तो भइरहेछ।
होइन, तिमी त्यस्तै नरिसाउ न। बनाउने त हो बुढी, तर राम्रो ठाउँ बनाउने ठाउँ नपाएर पो थन्किरहेको थियो। अब त मैले पत्ता लगाइसके, पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा आजै लैजान्छु बनाउन। हाम्रो यस पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा प्लाज्मा एलइडी एलसिडी टिभीको main board repairing, display panel repairing, software problem solution, back light problem solution, plasma LED LCD टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथमा सुपथ मूल्यमा यहाँ उपलब्ध छन्। धनगढीमा एलइडी एलसिडी को डिस्प्ले प्यानल पाइने एक मात्र ठाउँ। डिस्प्ले फुटेमा चिन्ता नलिनुहोला, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि यहाँ गरिन्छ। Panasonic electronics and repairing centre, Trinagar complex, Dhangadhi, कैलालीको ठिक अगाडिपट्टि। फोन नम्बर 091 524 751।
खल्तीमा टन्न धन पनि छ, यसपालि घरमा राम्रो पेन्ट गर्ने मन पनि छ।
ए कुरा त्यसो पो, त्यसो भए सर्वोत्तम पेन्ट नै लाउन त।
किन अरू पाउँदैन र बजारमा?
अब सर्वोत्तम पेन्ट हुँदा हुँदै अरू किन चाहियो?
हो नि, बजारमा सर्वोत्तम पेन्ट्स हुँदा हुँदै अरू हेर्ने त चान्सै भएन। सबै रेन्जमा घर डेकोरेटेडका पेन्ट्सहरू उपलब्ध भएको, हाई क्वालिटी पेन्ट्सहरूमा 7 वर्षसम्मको वारेन्टी, विगत 2 वर्षदेखि सञ्चालनमा आएको, बजारमा सर्वत्र पाइने सर्वोत्तम पेन्ट्स। साथै डिलरको पनि आवश्यकता रहेको छ। इच्छुकले सम्पर्क गर्नुहोला 091 551 160 र 98 081 551 160। इमेल sarbottampaintsnepal@gmail.com। Alright, welcome back once again. सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ दिनेश एफएम 93.8 मेगाहर्ज तपाईँको साथमा छ र तपाईसँग हाम्रो यो यात्रा भनेको 9 बजेसम्मका लागि हो। 8:34 जाने आँटेको छ। हामीसँग हुनुहुन्छ आज जिल्ला वन कार्यालय कैलालीका वन रक्षक शिवराज भट्ट र मैले वनको बारेमा कुरा गर्दैछु, उहाँसँग उहाँको अहिलेसम्मको यो 33 वर्षको कार्यकालको कुरा गर्दैछु र समग्रमा हामीले उहाँसँग भएका केही प्रतिभाहरूको बारेमा पनि कुरा गर्दैछौँ। सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो अहिले भर्खरै हामीले विज्ञापन भन्दा पहिले हामी गीत सुन्छौँ भनिरहेका थियौँ। अब एउटा गीत सुनाउ न, त्यो 8 क्लासमा त्यसरी बनेको गीत हैन, आफूले लेखेको गीतमा आफू नाच्नुपर्ने अवस्था हैन, तर पनि तपाईँको आवाजबाट त्यो गीत सुनिसकेपछि धेरैले तपाईँलाई त्यति बेला पनि गाउनुपर्छ हैन, केही न केही भए पनि तपाईँले चाहिँ गर्नुपर्छ भनेर तपाईँलाई अहिलेसम्मको अवस्थामा भन्छन्। त्यति बेलाको उमेर र अहिलेको उमेर हेर्दैनन् कि तपाईँको प्रतिभा हेर्छन् त्यहाँनिर। र त्यति बेला जे भयो अहिले त्यो कुरालाई सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ र त्यो गीत हामी सुन्न चाहन्छौँ।
धन्यवाद। मैले धेरै वर्ष अगाडि बाल्यकालमै गाएको गीत हो।
हजुर।
यो गीत यस प्रकार छ। ए नुन पिस्या खुर्सानी पिस्या धनियाँ पिस्या लसुन, आजकलका जमानामा नयाँ नयाँ फैसन हो, नयाँ नयाँ फैसन। ए नुन पिस्या खुर्सानी पिस्या धनियाँ पिस्या लसुन, आजकलका जमानामा नयाँ नयाँ फैसन हो, नयाँ नयाँ फैसन। ए सिमरिक छाडी अबिर लायो अबिर छाडी लाली, ए सिमरिक छाडी अबिर लायो अबिर छाडी लाली, आजकलका जमानामा बुढी लैछन् बाली। ए नुन पिसा खुर्सानी पिसा धनियाँ पिसा लसुन, आजकलका जमानामा नयाँ नयाँ फैसन हो, नयाँ नयाँ फैसन। ए नुन पिसा खुर्सानी पिसा धनियाँ पिसा लसुन, आजकलका जमानामा नयाँ नयाँ फैसन। ए नुन पिसा खुर्सानी पिसा धनियाँ पिसा लसुन, आजकलका जमानामा नयाँ नयाँ फैसन हो, नयाँ नयाँ फैसन। गाना यस्तो थियो।
हजुर, यो कति लामो थियो?
कति लामो भन्नाले यो गानालाई यस प्रकार मैले आफ्नो बुझेको छु र बुझाउन पनि चाहन्छु।
हजुर।
अब पहिले पहिले हाम्रो आमाहरू नाकबाट यहाँ माथि निधारसम्म लामो सिन्दुर सिमरिक लगाउने गर्थिन्।
हजुर।
र त्यसपछि त्यसलाई छोडेर माघमा सिन्दुर हाल्ने चलन आयो, त्यसले सिमरिक लगाउने छुटिहाल्यो।
हजुर।
र अनि त्यसपछि त्यो सिन्दुर पनि छुटेर आजभोलिको हेर्नुहोस् न लाली मात्रै लगाउँछ, त्यो सिन्दुर हाल्न लाजै मान्छ बजारमा।
हो, पक्कै पनि।
र यो गीतले प्राय महिलाहरूको फेसनलाई बढी
त्यति बेला तपाईको बालापनमा बनाएको गीतले अहिले पनि त्यही मेल खान्छ।
जोडेको छ। त्यसरी चाहिँ फेसनहरू उताबाट आउँदै गरेर हामीले हेरेर नै त्यसलाई सोचेर नै गरेको कार्यक्रम हो यो गीत हो।
भनेपछि एउटा कलाकारमा
र अनि यसरी गीत गाउँदा कलाकार साथीहरूले आड एउटा हुन्छ गीतको र बोली एउटा हुन्छ।
हजुर।
तर यो गीतको हेर्नुहोस् न, दुनियाँ उजडी गई नयाँ नयाँ फेसन, संसार उजडिहाल्यो नयाँ नयाँ फेसनले। हेर्नुहोस् न, फेसन 3-3 महिनामा चेन्ज भएर आउँदैछ।
चेन्ज हुन्छ।
र अनि फेसन यस प्रकारले चाहिँ चेन्ज भयो भन्ने कुरो पनि यस गीतबाट नै भन्छ।
हजुर।
एउटा गीत अर्को छ।
हजुर।
र डोरी छाडी रेबन लायो, रेबन छाडी, सरी है, रेबन छाडी डोरी लायो हैन। अनि पहिला दोस्रो गीत हैन,
हजुर।
गामन छाडी धोती लायो, धोती छाडी साडी, गामन छाडी धोती लायो, धोती छाडी साडी, आजकलका जमानामा बुढी लै छन् बाली। ए नुन पिस्या खुर्सानी पिस्या धनियाँ पिस्या लसुन, आजकलका जमानामा नयाँ नयाँ फैसन। ए नुन पिस्या खुर्सानी पिस्या धनियाँ पिस्या लसुन, आजकलका जमानामा नयाँ नयाँ फैसन। यसरी स्टुडियोमा गाना गाउँदाखेरि यो गीतलाई आड हामी 3 चोटि भनेर नाच्ने गर्थ्यौँ। म कलाकार 3 चोटि उसले गायककारले नबुझ्यो।
हजुर। एउटा यो टिपिकल एउटा गाउँले भाषा, नुन पिसे खुर्सानी पिसे धनियाँ पिसे लसुन, नुन खुर्सानी धनियाँ, यो कुरालाई तपाईँले जोड्नु भएको छ हैन?
हजुर हजुर सर
यसलाई अहिलेको परिवेशमा यही गीतलाई एकचोटि फेरि बनाउन पाए, यसलाई क्यासेटकै रूपमा निकाल्न पाए हैन? अब अहिले त क्यासेटको जमाना हरायो, अहिले यो गीतलाई रेकर्ड गर्न पाए, राम्रो कलाकारलाई दिएर यो गीतलाई चाहिँ यहाँको भाषा, यहाँको एउटा लय अनि यहाँका शब्द सबै कुरालाई मेल गराएर बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्थ्यो। अब यसमा मैले खासै ध्यान केयर गरेन भनौँ हैन। यस्तै कलाकार भयो जुन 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 साथीहरूले यो गीत सुने, त्यो नाटकका बेला सुनेको चाहिँ बुढापकाइबाट जवानमा यो गीत सर्यो।
हजुर।
जवान त अहिले जस्तै मानौँ म 2041 सालको गीत हो भन्दैछौँ र 41 सालमा जुन अहिले मेरो यो नाच गानालाई र यो नाचलाई रमाउँछ त्यो मान्छेले त्यो नाटकमा त देखेन, तर त्यो बेला त्यो मान्छेले देखेको त्यो बुढो भइहाल्यो र अनि त्यो गीत यसले गाउनुपर्छ भनेर जवानमा पनि सर्यो।
हजुर।
सर्दा सर्दै हाम्रो यो विभिन्न कार्यक्रमहरू आफ्नो गाउँ समाजमा यसको संस्कृत परम्परा भयो भने अनि जस्तै मानौँ आफ्नो उदाहरणका लागि एउटा होली हामी आफ्नो समाजको उपस्थित साथीहरूको घर घरमा जाने कार्यक्रम हाम्रो हुन्छ र त्यो घर घरमा गइसकेपछि त्यो घरवालाको उहाँ होली गइसकेपछि नै हाम्रो नाच र गाना हाम्रो शिवराज दाइकै हुनुपर्छ भनेर त्यो घरवाला र घरवालीले दुइटैले चाहिँ त्यहाँ अनुरोध गर्छ र अनि त्यसलाई चाहिँ मैले नकार्नै सकिँदैन।
हजुर। हजुर। अनुरोध गर्नुहुन्छ।
म उमेर भइहाल्यो, यताउता भन्नै मिल्दैन समाजमा, उसलाई त हामीले
तपाईँले यस्तो प्रकारको छाप छोड्नु भएको छ कि तपाईँलाई उमेर त्यहाँनिर कसैले हेर्दैन।
हेर्दैन। अहिले पनि मलाई 20 वर्ष 22 वर्षको केटाले मेरो पाखुलो तानेरै त्यहाँ नै हजुर अङ्कल हजुरलाई के हामीले नास्ता गराउनुपर्छ, के खुवाउनुपर्छ, तर यो कलाकार त हजुरले देखाउनुपर्छ भनेर उहाँ मान्दैनन् र मैले गर्नै पर्ने हुन्छ। अवस्था मेरो 54 वर्षको उमेर भइसक्यो।
हो, अब त्यसरी गीत गाउने कुरा त्यहाँनिरै गाइयो, त्यहाँनिरै सकियो हैन? तपाईसँग भएको प्रतिभा त्यहाँनिर सुनियो, तर तपाईसँग त छ, यसलाई एउटा तपाईको पछिको पुस्ताले पनि हैन, हामी रहे पनि नरहे पनि अर्को पुस्ताले हामीलाई चाहिँ यो गीतबाट चिनोस् र यो गीत त्यति बेला यो मान्छेले फलानु मान्छेले गाएको थियो त त्यो गीत अहिले पनि यति नै सुपरहिट छ भन्ने अवस्था ल्याउनको लागि त पक्कै पनि यो गीत बनाउनै जरुरी छ।
जरुरी। मैले अब यसमा यस्तो ध्यान दिएन, गायककारहरूसँग खास सम्बन्ध गरेन। म यता आफ्नो नोकरी पेसातिर लागिहालेँ, केटाकेटी परिवारमा बिजी भइहालेँ र अनि चाहिँ गाना चाहिँ गीत चाहिँ म अहिले यस धनगढीमा बसाइसराई गरेको 20 वर्ष भयो र हामीले यो 20 वर्षपछि 3-4 वर्षसम्म त यहाँको हाम्रो को आफ्नो परायो मान्छे छ भन्ने कुरो चिन्नै गाह्रो भयो।
हजुर। हजुर। हजुर हजुर।
3-4 वर्षपछि यो गीत यसरी चाडपर्व मनाऊ यार, समाज हामी आफ्नो मान्छे भने जब जमघट भयो एक दिन कुनै दिन हामीले यो होली चाहिँ यहाँ धनगढीमा आफ्नो समाजको होली स्टार्टिङ गर्नुभन्दा गएको दिन हामी एक दुईजना केटा केटा यस्तो चाहिँ पुरानो चाहिँ रीतिरिवाज नबुझेका साथीहरू थियौँ र होली चालु गर्ने भने कसरी गर्ने त, अब गाउने त होली गाउने चाहियो, के गर्ने भने यस्तै ताली बजाएर डान्स सान्सै गरौँ यार र होली चाहिँ सञ्चालन गरौँ हाम्रो समाजमा भनेर भनेपछि ल ल यार भनेपछि त्यसमा कलाकारिता मैले जुन जुन घरमा गएँ गाना गाउँदै नाच्दै गरेर त्यसरी पनि मेरो फेमस भइहाल्यो।
हजुर। हजुर। जहाँ जानुभयो?
अहिले पनि कुनै कुनै साथीहरू हेलो भट्टजी नमस्ते, नुन पिसे खुर्सानी पिसे भनेर साथीहरूले मलाई जानकारी गरे।
मैले हिजो फोन गर्दाखेरि पनि नुन पिसे खुर्सानी पिसे नै भनिरहेको थिएँ होइन।
हजुर हजुर त्यस्तो हो।
अब यो कुरा चाहिँ पक्कै पनि एकचोटि भयो भने, केही नयाँ कुरा भयो भने त्यो कुरा याद हुन्छ।
हजुर हजुर
तपाईँकोमा नयाँ कुरा थियो त्यहाँनिर। अब कार्यालय समय काम गरिरहँदाखेरि कहिलेकाहीँ दिक्क पनि लाग्छ होइन, कहिलेकाहीँ व्यस्त रहन्छ र यस्तो बेलामा चाहिँ नयाँ शब्दहरू फेरि उत्पादन हुने अवस्था या डायरी हातमा लिएर हिँड्ने, कलम हातमा लिएर हिँड्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन अहिले?
हजुर हजुर हुन्छ त्यस्तो। अब गीतमा खासै त्यति ध्यान जाँदैन होइन, साथीहरूले केही मेरो उमेरले पनि अहिले त्यति भ्याउँदैन।
हजुर।
अब डान्स गर्दाखेरि चाहिँ जो कुरो जस्तै मानव फिल्महरूमा हिरो हिरोइनले नाच्छ, अब हेर्नेवालाले के भन्छ भने आहा उसले उहाँनिर हात लगायो यहाँनिर हात लगायो होइन, त्यो कलाकारलाई धेरै समस्या भएको हुन्छ, कारण मिस्टेक हुन्छ कि हो कि नै।
हजुर।
तिनीहरू जो हिरो हिरोइनको दुइटै चाहिँ जो कुरो एउटै पैतलामा मिलाएर डान्स गर्नु भनेको त माने लाग्छ नि होइन।
हजुर।
अब हेर्ने कलाकार हेर्नेवालालाई त त्यत्तिकै मुखौल भइरहेको हुन्छ कि हिरो हिरोइनले अँगाली बेड्यो, या अँगाली बेड्दाखेरि पनि हेर्नुहोस् न कस्तो सिस्टममा हुन्छ, अनि उसको खुट्टा हुन्छ, उसको हात हुन्छ, यताउता सबै मिलाउनु पर्यो कि नि, गानासँगै मिलाउनु पर्यो।
हजुर।
त्यस्तै गरेर नाच्दाखेरि धेरै चाहिँ आफूलाई शरीरमा पावर नै चाहिन्छ, तब डान्स हुन्छ।
हजुर।
त्यत्तिकै हाल्ने त डान्स हुँदैन। अब यो उमेरले पनि मेरो यो
अब रमाइलोको लागि त जसरी घुमे पनि भयो, जसरी उफ्री पनि भयो होइन त्यहाँनिर।
जसरी त्यत्तिकै घुम्ने उफ्रिने भने आफ्नो ठाउँ छ, गीतसँग म्याच खाएर डान्स गर्ने हो भने त त्यहाँ दिमाग पनि चाहिन्छ र सिक्नु हजुर हजुर तागत पनि चाहिन्छ कि तागत पाइन्छ।
त्यसको लागि त के सिक्नु पर्यो, क्लासै गर्नु पर्यो या होइन, त्यसको लागि चाहिँ आदत पनि चाहिन्छ।
तल्लो आङ हल्काउने बित्तिकै डाइरेक्ट मल्लो आङमा हल्काउनलाई तागत चाहिएन।
भनेपछि शिवराजजी एउटा गीत लेख्ने मात्र होइन, डान्स गर्न पनि त्यति नै रमाइलो मान्छे हुनुहुन्थ्यो त्यो समयमा।
सर हजुर, म डान्स पनि त्यही गर्थेँ, म कलाकार नै थिएँ। म त्यहाँ क्लासमै करिब करिब हामी 45 जना जति विद्यार्थीहरू थियौँ, त्यसमा सिलेक्ट यो गानामा सिलेक्ट भएको धेरै सरले धेरैको गाना र डान्समा टेस्ट गर्नुभयो र त्यसमा सिलेक्ट नै म भएँ कि यो गीतमा यसले मात्रै यो नाच सक्छ भनेर म सिलेक्ट भएर नै नाटकमा गएको।
त्यति बेला पनि हजुर, अब त्यति बेला पनि कपाल लामो पाल्ने, हिरो बन्ने होइन, गीत गाउने गायक बन्ने भन्ने कुरा हुन्थ्यो होला तपाईँको पालामा पनि।
हजुर भन्ने हुन्थ्यो त्यो धेरै धेरै।
तपाईँको मनमा चाहिँ कहिले गयो कि गएन? जस्तो गीत त म लेख्न सक्दो रहेछु, मेरो एउटै गीतले त्यो त्यति बेला म सानै उमेरमा लेखेको गीत।
नोकरी यो गर्नुभन्दा अगाडि म स्कुल पढ्नुमा त यसरी गीत गाउने, बिरुवा हाम्रो चाहिँ पहाडतिर गए यस्ता जङ्गलतिर गाउने, सुसु गर्ने यस्ता उस्ता गानाहरू गाइराख्थेँ।
हजुर।
अनि चाहिँ सानो सानो बिहा सियामा भयो भने पनि डान्स सान्स पनि गरिराख्थेँ र अनि चाहिँ जो कुरो त्यसपछि अब यो नोकरीको दौडानमा लागिसकेपछि मेरो चाहिँ लाइनै बदलिहाल्यो र गायकारतिर त्यति र कलाकारतिर त्यति गइएन।
हजुर।
यदि जाइन्थ्यो यदि भनेपछि म फस्टाउँथेँ भन्ने कुरो मलाई त्यो बेला पनि अनुभव थियो, अहिले पनि छ। र अहिले पनि विभिन्न प्रकारका विभिन्न ठाउँहरूमा डान्स गर्छन्, तिनीहरूलाई म खासै मन पराउँदैन, तिनीहरूको ब्यालेन्सै मिलेको छैन या ऊ भनेर म आफूलाई अनुभव गर्छु। तर अब उसँग त भन्नु मिल्दैन होइन, तर म यसरी डान्स हुँदैन, यस्तो प्रकारले हुन्छ भन्ने कुरो जोस जाँगर त जान्छ।
हजुर हजुर।
तर अब मेरो पेसा चाहिँ अर्को भएको हुनाले लाइन चाहिँ गएन नि,
हजुर हजुर। अब त्यो इच्छालाई मार्नु पर्यो।
मार्नु पर्यो।
अहिले जागिरको सिलसिलामा तपाईँ वनरक्षकको काम पाइसकेपछि 33 वर्षको अनुभव पनि तपाईँसँग निकै लामो अनुभव हो, 33 वर्षको अनुभव भनेपछि। अब मैले अघि पनि भने कस्ता खालका चुनौतीहरू आउँदा रहेछन् भन्ने कुरा। सबैभन्दा वनरक्षकमा जागिर गर्ने मान्छेहरूको लागि राम्रो कुरा चाहिँ के हुँदो रहेछ?
राम्रो कुरा अब के भन्नु, अब सबै राम्रै छ भन्नु पर्यो। अहिलेसम्म मैले आफ्नो विभागमा जागिर खाएँ होइन, खासै मैले नराम्रो त केही पनि मानेको छैन। म अहिलेसम्म आफ्नो कार्यालय प्रमुखहरू विद्वानसँगै बसेँ, उहाँसँग जतिले आउँथे हाम्रो अफसरहरू सबै विद्वान पढे लेखेकै हुन्थे। वन विज्ञान अध्ययन क्याम्पस भनेको एउटा नेपालका अहिले पनि हेर्नुहोस् दुईटा क्याम्पस मात्रै छ।
हजुर हजुर
क्याम्पस अहिले नेपाल अधिराज्यमा बिगबगी छ, तर वन विज्ञान अध्ययन क्याम्पस दुईटा मात्रै छ यहाँ नेपालमा।
हजुर।
अनि त्यो एउटा विषय पनि ठुलो विषय, प्राविधिक विषय हो। र त्यस्ता विद्वान व्यक्तिहरूसँग मैले सधैँ सङ्गत गर्दा म आफूलाई आफूदेखि एकदम खुसी छु।
हो, उहाँहरूको पनि एउटा सङ्गत गर्न पाइरहनु भएको छ, उहाँहरूसँगै रहनु भएको छ। जस्तो उहाँहरूको बिचमा पनि कुराहरू हुन्छ होला होइन, नेपालको वनको अवस्था के छ, हामीले के गर्नुपर्छ, हाम्रो अध्ययन कतातिर हुनुपर्छ, यी कुराहरू त तपाईँले सुनेर पनि केही अनुभवहरू पक्कै पनि पाउनुहुन्छ।
एकदम अनुभव। म चाहिँ जो कुरो मसँग अहिले चाहिँ वन सम्बन्धी सर्टिफिकेट मात्रै नभएर हो र म एकदम चाहिँ विद्वानसँगै बस्दा, जस्तै मानव उदाहरणका लागि भन्छन् नि, धेरै विद्वानसँग एउटा मूर्ख भयो भने विद्वान नै हुन्छ, धेरै मूर्खसँग एउटै विद्वान भयो भने त्योलाई मूर्खै भन्छन्
हजुर। आहा आहा हजुर
भन्ने गर्छन्। र त्यस्तै प्रकारले म आफ्नो चाहिँ नोकरीको दौरानमा विद्वानसँगै बसे, जिल्ला वन अधिकृत यो वन विज्ञान सम्बन्धी एकदम पिएचडी गरेर डाक्टर नै हुन्छन्।
हजुर हजुर
र अनि चाहिँ जो कुरो अनि रेन्जर साहबहरू हाम्रो पदमा चाहिँ बीएससी गरेकै हुन्छन्, साइन्सबाट वन विज्ञान क्याम्पसबाट बीएससी गरेको व्यक्ति एकदम उच्च स्तरको व्यक्ति हो, नेपालको विद्वानकै लाइनमा पर्नुहुन्छ उहाँ।
हजुर। अब त्यस्तो व्यक्तिहरूको सङ्गत गर्न पाइरहनु भएको छ।
सङ्गत गरेर उहाँसँगै चाहिँ जो कुरो रातन दिन बस्दा ती कुराहरूबाट म चाहिँ मसँग सर्टिफिकेट मात्रै नभई म आफूलाई नै विद्वान कुनै कुनै बेला मान्छु, तर भन्नु त मिल्दैन होइन।
हजुर। यत्रो वर्षको अनुभव छ, पक्कै पनि अनुभवले मान्छे निखारिन्छ, यो कुरा चाहिँ हो र निखारिने कुरामा तपाईँको दुई मत छैन यहाँनिर। अब शिवराजजी, हामी कुरा गर्दै जाँदाखेरि नौला कुराहरू पनि हुन्छन् र नौला कुरा के भने त्यसरी बीचमा बसेको मान्छे, त्यसरी विद्वानहरूको बीचमा एउटा सामान्य मान्छे तपाईँ, त्यति बेलाको सामान्य मान्छे अहिले तपाईँ पनि विद्वानको बीचमा बस्ने मान्छे विद्वान नै हो होइन, अध्ययनशील मान्छेको बीचमा बस्ने मान्छे अध्ययनशील नै हुन्छ। तपाईँले सबै कुरा बुझिसकेपछि अब वनको अवस्था मैले अघि पनि भने, तपाईँले काम गरिरहेको ठाउँमा वनको अवस्था तपाईँले भन्नुभयो पहिलेको तुलनामा केही खस्किया छ, जस्तो कारणहरूमा एउटा मात्रै भन्नुभयो र उहाँहरूले कस्ता खालका कारणहरू देखाउनुहुन्छ वनको अवस्था खस्किनुको कारणहरू होइन सरहरूले, अनि समग्रमा नेपालभरिमा चाहिँ वनको अवस्था चाहिँ कस्तो छ भन्नुहुन्छ?
अब वनका अवस्थाहरू हेर्नुहोस्, यतापट्टि हाम्रा विद्वान वन विज्ञान वन सम्बन्धी विशेषज्ञहरूको भनाइअनुसार अब विभिन्न चाहिँ जो कुरो एउटा कारण त मैले पहिल्यै भनिसकेँ, बसाइसराई होइन।
हजुर
यो सुदूरपश्चिमाञ्चल 9 जिल्लाले बनिएको छ, त्यसमध्येमा 7 जिल्लाको व्यक्ति हाम्रो कैलाली कञ्चनपुरमा छ।
हजुर
अब सालको वन भनेको कैलाली कञ्चनपुरमै हो खास गरेर। यहाँ चाहिँ केही वन अतिक्रमणहरू भयो, केही भयो र केही राजनीतिको यो तरलका कारण पनि वन विनाश भयो। जस्तै मानौ अब राणा शासनहरूले 104 वर्षसम्म नेपालमा राज्य गरे, अनि राणा शासनलाई 2007 सालमा हटाउँदाखेरि पनि त्यहाँनिर पनि वन विनाश भयो।
हजुर
त्यो 2007 सालदेखि 2013 सालसम्म वन अल्पत्रमा थियो, त्यसमा कुनै संरक्षणै व्यक्ति थिएन, कुनै नेपाल देशलाई आफ्नो सम्हाल्न सक्ने स्थिति थिएन, त्यहाँ त्यसमा पनि भयो। 2017 सालमा पनि तपाईँको यसरी राजनीतिको कारणले भन्दा 2017 सालमा पनि प्रजातन्त्र फेरि नेपालमा बहाली भयो, त्यहाँनिर पनि वन विनाश नै भयो। प्राय अहिले
जस्तो त्यहाँनिर कसरी के कारणले गर्दाखेरि वन विनाश?
प्राय त्यो कारण चाहिँ जो कुरो प्राय राजनीतिका कार्यकर्ताहरूको राजनीति गर्दा वनसँगै बढी भूमिका हालसम्म पनि रहिआएको छ, अवस्था छ हालसम्म पनि।
हजुर हजुर।
जस्तै वनमा चाहिँ अब जस्तै मानौँ नेपालका नेता जति पनि छन् तिनीहरूले सरकार चलाएको छ, तिनीहरूले नै कानुन बनाएको छ। जस्तै अहिले हामी फिल्डमा काम गर्दा हामी चाहिँ जस्तै कहाँनिर कसैले एउटा रुख काट्यो, हामी चाहिँ त्यसलाई संरक्षण गर्न गयौँ भनेपछि राजनीतिको कार्यकर्ताले हामीलाई सहयोग दिनु सट्टा अपराधीलाई बढी सहयोग दिने परिपाटी यहाँ रहिरहेको छ।
उल्टा दबाब सिर्जना हुन्छ।
किन त्यो नेताले उसको भोट पाउँछ नि, हाम्रो भोट त पाउँदैन नि। आफ्नो भोटको संरक्षण त्यसलाई भन्छन् राजनीतिक कारणले चाहिँ जुन संरक्षण गर्ने।
हजुर
यदि नेपालको नेता एकदम स्वच्छ वातावरणको हो भने त्यो जङ्गललाई बचाउनका लागि त उसको ठुलो भूमिका हुनुपर्छ। तर उसले बाहिर जस्तै भाषण शासन गर्दा जति भए नि वन संरक्षण गर्छु गर्छु भने तापनि यदि फिल्डमा जाने र चाहिँ स्पोर्टमा जाने हो भने त्यो नेताले हामीलाई कुनै बेला पनि त्यो काट्ने अपराधीलाई नै सहयोग गरेको हुन्छ।
हजुर। फिल्डमा देखिँदैन।
मेरो अहिले 33 वर्षको अनुभव।
अब त्यस्तो भइसकेपछि त्यो कुरा त तपाईँले आफ्नै आँखाले देख्नु भएको छ, आफ्नो भोगाई छ तपाईँसँग। तर अब तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यति बेला चाहिँ? तपाईँलाई यो जागिरमा म आएर गलत गरेछु, अर्को जागिर रोज्नुपर्ने भन्ने निस्वार्थ भावना भएको मान्छेलाई त्यो लाग्छ कि होइन गर्नेले गरिराखुन्, तर मेरो जिम्मा भनेको वन रक्षक, मैले वनको रक्षा गर्नुपर्छ, के लाग्छ तपाईँलाई?
मलाई वनको रक्षा गर्ने नै लाग्छ। मेरो चाहिँ जीवन आर्जनको एउटा बाटो हो। मेरो नेपाल नागरिकको हैसियतले मेरो कर्तव्य पनि हो, किनभने मैले त्यसमा आबद्ध छु। म त्यो वनभन्दा अलावा बाहिर कुरा त्यसरी गर्दैन, कहिले पनि उसकै वनकै सपोर्टमा हुन्छु। मेरो एउटै हुन्छ, म जहाँसम्म त्यसमा कार्यरत हुन्छु त्यहाँसम्म वन संरक्षकमै हुन्छु।
हजुर। घर परिवारमा के भन्नुहुन्छ? जस्तो अहिले पनि यो समयमा तपाईँ वन रक्षक हुनुहुन्छ र तपाईँ वन रक्षक भइसकेपछि चुनौतीका कुराहरू मैले अघि गरेँ, कस्ता खालका अप्ठ्याराहरू आउँछन्, कस्ता खालका हामीलाई समस्याहरू आउँछन्, को व्यक्तिबाट आउँछन् या कस्तो संस्थाबाट आउँछन्, होइन? तर अब घर परिवारलाई पनि थाहा छ कि मेरो परिवारको सदस्यलाई चाहिँ यो कुरामा चाहिँ अप्ठ्यारो हुन्छ त्यो फिल्डमा भन्ने कुरा भइसकेपछि तपाईँलाई चाहिँ के अनुरोध हुन्छ उहाँहरूको घर परिवारबाट, कस्ता खालका कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ?
परिवारले एकदम सधैँभरि मेरो यो पेसा सम्बन्धी एकदम जानकारी हुन्छ, हामी जानकारी गरिराख्छौँ।
हजुर।
र हाम्रो चाहिँ जो यसरी फिल्डमा काम गर्दाखेरि पनि हामी परिवारलाई चाहिँ जो म फलाना ठाउँमा जाँदैछौँ, यो कार्यक्रम छ र कार्यक्रमको सम्पूर्ण विवरणहरू हामी बताएरै जान्छौँ र विभिन्न चुनौतीहरू उहाँ पर्न सक्छन्। भोलि परिवारले पनि ती कार्यक्रमहरू ए उहाँ यस्तो भनेर जानुभयो हो भने त्यो ठाउँबाट टेकेर अगाडि बढ्न सक्नुहुन्छ। भगवानको कृपाले अहिलेसम्म त हाम्रो विभागमा त्यस्तो भएको छैन, तर बाइचान्स त्यस्ता घटनाहरू यताउता अन्यत्र घटनाहरू घटेमा परिवारसँग पनि कुरा सेयर गरेर यदि हामी गयौँ भनेपछि परिवारलाई सजिलो होला भन्ने मनसाय हुन्छ र हाम्रो पेसा सम्बन्धी हाम्रो परिवारलाई सम्पूर्ण जानकारी हुन्छ कि मेरो श्रीमान यसरी काम गर्दै हुनुहुन्छ भनेर।
हजुर, पक्कै पनि
र यसरी काम गर्दाखेरि पनि यस कामको सहयात्रीमा हाम्रो परिवारले हामीलाई धेरै सहयोग गरेको हुन्छ वन संरक्षणमै भनौँ त्यसलाई, किनभने हामी बिहान 4 बजी गएर बेलुका ठिक 12 बजी आउँछौँ, हाम्रो खाना पाकिराखेको हुन्छ, त्यसले खाना पकाइदिन्छ।
यसरी काम गर्दै हुनुहुन्छ।
हामी खाना खाएर तुरुन्तै हाम्रो आफ्नो हाकिमको आदेश बमोजिम गस्तीमा गइहाल्छौँ र अनि चाहिँ जो कुरो परिवारकै सहयोग भनौँ होइन, अनि परिवारले पनि सहयोग गरे।
जस्तो हरेक वर्ष वन कार्यालयले, वन विभागले, अब भनौँ न वनसँग सरोकार राख्ने जति पनि सङ्घ संस्थाहरू छन्, बिरुवा वितरणका कुराहरू हुन्छन्, बिरुवाहरू वितरण हुन्छन्, तर हरेक वर्ष बढ्नुको सट्टा जङ्गल घटिरहेछ। त्यहाँनिर कारण चाहिँ के होला?
वन जङ्गल खासै अहिलेको परिवेशमा हेर्ने हो भने 2046 सालदेखि यताको यात्रा वन जङ्गल घटेको छैन।
हजुर,
2046 सालभन्दा उता र 2007 सालसम्मको बिचमा चाहिँ जङ्गल घटेकै हो, यसलाई मैले महसुस गरेको छु।
अहिले बढेको छ भन्न त मिल्दैन, घटेको पनि छैन या बढेको पनि छैन।
बढेको पनि छैन, घटेको छैन, भएको वनलाई हामी संरक्षण गरेको छौँ 2046 सालदेखि। नेपालमा 2046 सालदेखि यता नेपाल देशमा एउटा सामुदायिक वन गुरु योजना लागू भयो। यो गुरु योजनाले हामीलाई यो सामुदायिक वनले संरक्षणमा धेरै टेवा पुगायो र किन विभिन्न ठाउँमा विभिन्न प्रकारका समूहहरू हामीले जस्तै धार्मिक वन, सामुदायिक वन, यी वनहरू बनाउँदै गएर त्यसलाई संरक्षण गर्दाखेरि हाम्रो अहिले भएको वन 2046 सालदेखि यता त्यति वन विनाश भएको छैन।
हजुर, अन्त्यतिर छौँ हामी कार्यक्रमको र वन संरक्षण गर्नमा र नेपाल को हरियो वन नेपालको धन भन्ने जुन हाम्रो नारा छ, त्यो नारा अब नारामा मात्रै सीमित रह्यो, त्यो नारा नै चेन्ज गर्नुपर्ने अवस्था आउला होइन भोलिको दिनमा। र हरियो वन नेपालको धन भन्ने नारालाई फेरि पनि एउटा त्यसलाई अगाडि बढाउनको लागि, त्यही अवस्था रहनको लागि चाहिँ कसको भूमिका के हुनुपर्छ होला?
हामी सम्पूर्ण जिल्ला वन कार्यालय कैलालीका सम्पूर्ण जिल्ला वन अधिकृतज्यूदेखि लिएर वन रक्षकसम्म हामी हरियो वन नेपालको धन भन्ने नारालाई यथावत राख्ने गरी कटिबद्ध भई कामकाज गर्दै आएका छौँ। अहिले हाम्रा जिल्ला वन अधिकृतज्यू नयाँ आउनुभएको छ, विभिन्न वृक्षारोपणका कार्यक्रमहरू ठाउँ ठाउँमा सञ्चालन गर्नुभएको छ। जस्तै हिजो विश्व वातावरण दिवसको सिलसिलामा पनि यस्तो घामको धुप भएको बेलामा पनि उहाँले बाल्टी बाल्टी पानी हाल्ने र विश्व वातावरण दिवस मनाउने कार्यक्रम हिजो जिल्ला वन अधिकृतज्यूले हाम्रो यहाँ त्यहाँ गर्नुभयो। यता एफएमबाट कुनै साथी जानुभएको थियो कि नै।
हजुर
र अनि चाहिँ जो कुरो हामी एकदम संरक्षणमा र यसको चाहिँ हरियो वन नेपालको धनलाई नारालाई कहिल्यै पनि निरन्तरता दिने गरी हामी लागि परेका छौँ।
हजुर
आफ्नो तर्फबाट हामी एकदम कमी छैन।
हजुर। अब कामको कुरा अनि आजको कार्यक्रमको अवधि हाम्रो सकिन लागेको छ। अन्त्यमा एउटा गीत फेरि पनि सुन्न मन लाग्छ मलाई। कुनै गीत छ तपाईँसँग बाँकी?
अरू गीतहरू त त्यति अहिले साह्रो याद छैन होइन, याद गर्नलाई पनि त्यसको टाइम लाग्छ, समय लाग्छ, त्यसलाई संरचना गर्नुपर्छ।
हजुर।
अहिले स्टुडियोमा आएर भकाभकै भन्नलाई त अलि अति अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ।
हो,
अब अहिलेको तत्कालको गाना भनेको अहिले तपाईँको चर्चित गाना नुन पछि खुर्सानी पछि नै थियो, यसलाई मैले गाएँ।
त्यही हो।
अझ तपाईँ भन्नुहुन्छ यदि दोहोऱ्याउनुहोस् भनेपछि म दोहोऱ्याउन चाहन्छु।
होइन, अब जस्तो आज रेडियोमा चाहिँ फर्स्ट टाइम हो तपाईँ यसरी।
म यो लाइभमा दोस्रोचोटि हो, एकचोटि म आफ्नै कार्यक्रमका साथ खप्तड एफएममा म बसेको थिएँ लाइभमा एक दिन, कुनै भनौँ अहिले मिति त भन्न सकिँदैन।
हजुर हजुर।
दिनेश एफएमका लागि म आज फर्स्ट नै आएको हुँ।
कस्तो अनुभव भइरहेछ हामीले कुरा गर्दाखेरि?
एकदम धेरै धेरै अनुभव भएको छ। तपाईँले यहाँ बसिदिनु भएको, त्यसरी कुरा सुनिदिनु भएको मलाई एकदम हौसला भएको छ। म अझै पनि यस्ता कुराहरू मलाई चान्स दिनुहोला, म विशेष प्रोग्राम बनाएर नै ल्याउने छु। र अहिले मैले यहाँ आउने वातावरणहरू पनि फर्स्ट मेरो बनाइदिनु भयो होइन।
हजुर। अनि अब
यस सम्बन्धीमा वन संरक्षण सम्बन्धी र अनि मेरो लाइफ सम्बन्धी होइन, र अब चाहिँ जो कुरो वन संरक्षणमा के के कुराहरू गर्दा वन संरक्षण हुन्छ, यी यावत कुराहरू म प्रोग्राम बनाएरै ल्याउँछु।
राम्रो हुन्छ।
मलाई चाहिँ जो कुरो टाइम टाइममा यसमा चान्स दिनुहोला, म भन्नलाई तयार छु।
हजुर, मैले त धेरै कुराहरू तपाईँलाई सोधेँ होइन, तर तपाईँले मलाई सोध्ने मौका पाउनुभयो भने, अहिले तपाईँले मलाई यो समयमा तपाईँले मलाई सोध्नुभयो भने के कुरा सोध्नुहुन्छ?
अहिलेको लागि दिनेश एफएमबाट जो यसरी सञ्चालन गर्नुहुन्छ र यसरी चाहिँ वन सम्बन्धी, वातावरण सम्बन्धी, वनको प्रचार प्रसार सम्बन्धी वनका कुराहरू यावत म लगायत मेरा अन्य साथीहरू, मेरा मान्यजन्य व्यक्तिज्यूहरू, मेरा कार्यालय प्रमुखहरूलाई टाइम टाइममा यसरी निम्त्याएर तपाईँले यसरी कार्यक्रमहरू किन बनाउनु भएको छैन, बनाउनु पर्यो भन्ने यी जस्तै मानौ जस्तो प्रश्न र प्रश्न तपाईँसँग बढी टाइम छैन, हप्ताको एक दिन हाम्रो कार्यालय प्रमुख जिल्ला वन अधिकृतज्यूको अन्तर्वार्ता इन्टरभ्यू होइन, उहाँलाई चाहिँ उहाँले के चाहिँ गर्नुहुन्छ प्रचार प्रसार विभिन्न कुराहरू वन संरक्षण सम्बन्धी यस एफएमबाट टेबाको पोस्ट फोकस गरेर एउटा हप्तामा एउटा कार्यक्रम हाम्रो जिल्ला वन अधिकृत, सहायक वन अधिकृत, रेन्जर र वन रक्षक साथीहरूलाई यसरी टाइम टाइममा चाहिँ हजुरले बोलाएर यी कार्यक्रमहरू जोइन गरिदिनु भयो भने दिनेश एफएम पनि अलि राम्रो र फस्टाउँथ्यो कि भनेर मलाई सोच छ।
हजुर हजुर। सोध्नुहुन्छ। यो प्रश्न चाहिँ तपाईँको छ। पहिलो कुरा वन संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ फोकस गर्नु पर्यो, गऱ्यो भने राम्रो हुन्थ्यो। हजुर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँको सुझावको लागि र तपाईँको आगामी यात्रा अझै सुखद बितोस् अनि तपाईँको यात्रामा कुनै बाधा नआओस्, हामी यही कामना गर्छौँ।
धेरै धेरै धन्यवाद। तपाईँले पनि यसरी मलाई यसरी आज मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। दिनेश एफएम लगायत तपाईँ सम्पूर्ण परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीसँग हुनुहुन्थ्यो जिल्ला वन कार्यालय कैलालीका वन रक्षक शिवराज भट्ट र उहाँसँग मैले वन रक्षकको कुरा अनि वन संरक्षणका कुरा हामीले गर्यौं र यति मात्र होइन, उहाँको कलाकारिता जीवन अर्थात् उहाँसँग भएको प्रतिभाको पनि हामीले।